नेपोकिडले पो तपाईँको यो अरे एनसीको कामहरू बाँड्दैछ भनेर हामीलाई भन्छ क्या। अब यो कहाँसम्म सत्य हो म जान्दिनँ है, तर यहाँको नेपोकिडले चाहिँ एनसीको कामहरू चाहिँ उसले बाँड्छ अरे। पञ्चायत पनि पञ्चायतको कता हो यो एउटा व्यवस्था है। अब यो हाम्रो एउटा सिक्किममा व्यवस्था छ नि त, पञ्चायती राज छ होइन, संवैधानिक पदहरू योहरू, अब यसरी नै खण्ड विकास अधिकारीहरू छ एउटा सिस्टममा है। त तिनीहरूको केही कुरा छैन, तर नेपोकिडले चाहिँ यहाँनिर तपाईँको एनसीको काम बाँड्दैछ अरे, एउटा कुरा। अनि अर्को कुरा, अब म अहिले कुनै पनि पार्टीमा संलग्न नभएको कारणले गर्दा म त अब एउटा नागरिक मात्रै हो नि त है, तर म कतिवटा कुराहरूको आलोचना गर्ने गर्छु, संवैधानिक हक अधिकारको, जनताको र हाम्रो संवैधानिक हक अधिकारको कुरा गर्छु म होइन। तर स्वास्थ्य सुविधा पाउने अधिकार मेरो पनि छ, तर म अर्कालाई भन्नुभन्दा मेरो आफ्नै उदाहरण दिँदाखेरि अब म एउटा कुनै पनि नोकरीमा बस्ने होइन, म एउटा मेरो घरमा परिवारबाट कुनै एउटा उयो पनि पाउँदैन, सुविधाहरू पाउँदिनँ भनेपछि चाहिँ जब म कुनै रेफरहरू भयो र म बिमारी भयो अथवा मेरो परिवार यदि है मेरो लोग्ने नानीहरू बिमारी भयो भने त मलाई त अब स्वास्थ्य सुविधा चाहियो नि त। तर म चाहिँ केही भएर रेफर भयो अथवा दबाई पानी खानु पर्यो भने चाहिँ म चाहिँ फेरि के गर्नु पर्यो, मलाई त्यो चाहिँ सिधै हाम्रो संविधान अन्तर्गत सिधै मैले त्यो व्यवस्थाबाट चाहिँ मैले त्यो सुविधाहरू पाउनु पर्ने हो, किनभने म पनि त एउटा ट्याक्स पेयर हो नि त होइन, यो उसको सिक्किमको। तर मैले चाहिँ अब सोच्नुहोस् न, फुरी शेर्पा चाहिँ अब थला पर्यो भने अथवा उसको परिवारमा केही भयो भने चाहिँ म चाहिँ फेरि हाम्रो नेपोकिटकोमा है, जुन चाहिँ के भन्छ यो के स्वास्थ्य के प्रकोष्ठ भन्ने चलाउँछ नि, त्यो त के हो नेपोकिडले चलाउँदैछ नि त होइन। त्यो नेपोकिडकोमा गएर त्यो मैले कसरी चाहिँ अब थाप्ने, अब कसरी चाहिँ उसलाई मैले गुहार लाउने होइन, योहरूमा पनि यो व्यवस्थामा पनि यसरी बसेको छ क्या नेपोकिडहरू। र जिन हराम गर्नुको लागि विपक्षीहरू अथवा सरकारको काम कुराको आलोचकहरूलाई चाहिँ नि एकदम सताउनुको लागि चाहिँ नि यो यिनीहरू विभिन्न संस्थाहरूमा जनताको ट्याक्सको पैसामा चाहिँ यिनीहरू चाहिँ विराजमान भएर चाहिँ यसरी बसेको छ नेपोकिटहरू है। सिक्किममा चाहिँ यस्तो अब यस्तो खालको ट्रेन्डले गर्दाखेरि चाहिँ अब भविष्यमा चाहिँ ठुलो अब एउटा यसलाई चाहिँ समयमा बुझेर यसको हल निकाल्यो भने मात्रै हो। तर धेरैहरू है बिजनेसहरू पनि हाम्रो नेपोकिडहरूको बारेमा है, कतिवटा दिल्ली कलकत्तातिर पोर्टतिर म जाँदा पनि मन्त्रीको छोराहरूको अब हो नि होटलहरू भन्ने होइन, योहरू है। अब यो नेपोकिड चाहिँ तपाईँको यो 18,000 र 20,000 नोकरी जब एसडिएफ सरकारकोमै दिन थाल्यो है, वान फ्यामिली वान जब भन्ने, यसले चाहिँ सबैभन्दा बेसी भविष्य चाहिँ अन्धकारमा चाहिँ नेपोकिटको नै, नेपोकिटहरू होइन। अब यो जुन चाहिँ एउटा उनीहरूको नीति छ नि, एसडिएफ सरकार होस् एसकेएम सरकार होस्, यो नीति अन्तर्गत चाहिँ सबैभन्दा खतरनाक भविष्य चाहिँ अब यो एउटा डेन्जर जोनमा चाहिँ हाम्रो सिक्किमको तपाईँको जेनजेको गएको छ। त्यस कारणले गर्दा यो सबै तर्कहरूलाई लिएर अब म फेरि एउटा कसरी है भनेर चाहिँ म एउटा फेरि अलिकति समय छैन मेरोमा, अहिले एकदमै म बिजी भएको कारणले गर्दाखेरि अब बिजी त योले के गर्छ होला भन्छ कि, तर त्यस्तो हुँदैन, आफ्नो जिम्मेदारीहरू हुन्छ, त्यो पनि राम्रोसँग निभाउनु पर्ने हुन्छ। र त्यसको लागि चाहिँ म अब फेरि पनि भिडियो लिएर आउँछु भन्ने मेरो तपाईँहरूलाई वचन दिँदै है, योमा विस्तारसँग अहिले हल्का फुल्का मैले भनेको मात्रै र विस्तारसँग यो भिडियो ल्याएर म फेरि पनि आउने मेरो इच्छा छ, किनभने यो पनि मेरो एउटा सोसाइटीलाई कन्ट्रिब्युसन हो होइन। मैले जानेको कुरा होइन, मैले चिन्तन गरेको, आत्ममन्थन गरेको कुराहरू समाजको लागि केही फाइदा होस् भन्ने मेरो एउटा विचारले मात्रै हो। र यसै कारण मैले यो भिडियोहरू बनाउँछु भन्दै आजको लागि मेरो कुरा यतिमै राख्छु। धन्यवाद।